ओ माया,
अर्कोत निस्किएका
हजुर।
त्यो ल्यापटप चार्ज गरिदेऊ।
बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्,
अनि 11 बजी राति के को ल्यापटप चार्ज गरिदेऊ भन्नुहुन्छ हौ?
भोलिदेखि किर्तिपुर डाँडामा जान्छु म।
इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर
किन किर्तिपुरको डाँडामा चाहिँ?
सुनेनौ तिमीले?
महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछ भने कि तन्नेरिलो बनाउन सकिन्छ।
गगन थापाले उहाँ किर्तिपुर डाँडामा गएर 4 लाख रुपियाँ कमाइ हुन्छ भनेको सुनेनौ?
किर्तिपुरले।
अब सिधै ल्यापटप बोक्ने हो, डाँडामा जाने बस्ने, घाम ताप्ने, टक्क ल्यापटप चलाएर बस्ने हो। भोलिदेखि म जान्छु।
म मेरो अफिसको ल्यापटप पनि छ त्यहाँ, दुई चारवटा लिएर आएको छु, लिएर जाने हो।
तिमीले के गर्छौ मलाई थाहा छैन, म चाहिँ भोलिदेखि अब घाम पनि ताप्छु, उतै किर्तिपुर डाँडामा जान्छु, ल्यापटप चलाएर बस्छु।
चलाइछु किर्तिपुरको डाँडामा ल्यापटप।
अब महिनाको 3-4 लाख हुन्छ अरे, किन नजानु? भएन भने ऊ गगन दाजुलाई बाख्रा किन्न लाउने हो, बाख्रा चराउनी बस्ने हो माथि डिलमा।
किर्तिपुरको डाँडामा ल्यापटप लिएर चाहिँ होइन, अरू नै के लिएर गए चाहिँ हुन्छ।
होइन, भोलि चाहिँ ल्यापटपै लिएर जान्छु। यहाँ 4 लाखको कुरो छ यार। लो लो लो, हालिदेऊ, कहाँ छ त्यहाँ चार्ज हालिदिइहाल, चार्ज जिरो भइसक्यो होला।
सबैको घरमा एउटा न एउटा त ल्यापटप छ त, त्यस्तो पाराले त। सबैको घरमा एउटा एउटा ल्यापटप छ।
अब सबैजना उही किर्तिपुर भेला हुने हो डिलमा।
किर्तिपुरमै भेट्ने भयो त सबैजना।
अब ल्यापटप हुन्छ भने सिधै किर्तिपुरमा आउनु है, उतै भेट्नुपर्छ, घाम ताप्ने, चट्ट ल्यापटप चलाउने बस्ने।
बदाम खाँदै बसौँला होइन?
4 लाखको कुरो छ, 3-4 लाख हुन्छ भनेपछि सकिहाल्यो।
चाहिँदैन।